नाका काठमाडौँ नाका एउटा जम्मा गला आछु के।
अरे
छोरा कता सागौँ?
यहाँ
यहाँ टिप्पा पापा यहाँ हेर्नुहोस् त।
पापा पनि यहाँ, टिप्पा पनि पापी छोको जे भन्नु ठुला पनि यहाँ।
ओ छाजा माझी यता हेर्नु न, हेर्नु त हेर्नु न, उता हेर्नु न।
मान्छे आसिम आसिम
हौवा गर्नुहोस् न, त्यसरी कहाँ हुन्छ, ज्ञानी भएर पो हौवा गर्नु।
रपाचो रपाचो टु रपाचो रपाचो।
र खाँदैन, खालि र खाँदैन, बाहिरको चिजहरू मात्रै हो।
आइसक्रिम भेट्यो भने दुईटा तिनटा आइसक्रिम लिएर उ गर्छ।
आइसक्रिम त बच्चाहरूलाई दिनु बहाना गर्नु हुँदैन हौ।
हौ हेलो भाग्यमानी ज्ञानी ज्ञानी यता आउनुहोस्, यहाँ हामी
राति सपनामा पनि उठेर आइसक्रिम माग्छ।
यहाँ धेरैजना हुनुहुन्छ झन्, यहाँ झन् धेरैजना हुनुहुन्छ। ए मम्मीलाई
पोख्नेमा पछाडिको लाइट टल्क्यो क्या बढी।
हस्पिटल
हाम्रो सुसी काटीको चाहिँ अघि
अक्सिजन टापाकमा छिमेको
कोकोलाई गाह्रो छ नि त अब।
अक्सिजन अब
जेमा सिमाखाइमा लैमा पनि साझै थुप्रै छ है कोको।
त्यही त।
सन्चैमा बाबा जाने होइन, अब बाह्रै मास यतिको बिस्नु त मिला के नलैमा।
होइन कोको सोना हो, सोना पनि
भन्नु हुँदैन है कोको।
ओ कान्छा है पत्थरे।
अब यो आयु मान नसकेसम्म अब कोको दुःख भोग्नै पर्छ कि।
जम्मा पनि
सहनु सक्ने हो हाम्रो मामालाई कोकुमा जिम्डुमा जिमेन आफ्नो आफ्नो पाल्टी सहनु सक्ने हो।
होइन कोको कहाँ छैन कहाँ छैन के अब कोही अब डिक्टल अब इच्छामी होना गएन चिचो भाइ पाखुरा न हाम्रो कोको न चिको होइन के न झार्से पनि अब
हाम्रो पार्टीलाई 10 पार्टी 4 महिना पाकमा ढाल 11 पार्टी तिराको नि सब भारी
अनि
हाम्रो कोकोना कडा हो नि त।
कोकोना लामो चिको नसकिने
ढाल बजार भरेर घरमा आइपुगेको।
कोको त्यो फेरि चप्पल लाउने होइन, खाली खुट्टा कोको टासै सेना नि खाली खुट्टा त्यो डिटेलको जसको चिसोडा।
कहाँ लाउने चप्पल?
ढकबहादुर दाई खुनि बस्छ, ढकबहादुर दाई पनि
मी होला वडा खोडा चाहिँ
आउनु भयो। ऊ चाहिँ माइला हाम्रो।
आज सबैजना भेला भएर गफ गर्नु पाए साह्रै मजा लागिरहेछ।
ओको कान्छा आकुङ मम्पा।
पत्थर सिंह मम्मी पत्थर सिंह है जिको।
ओ हाम्रो असल कान्छा।
पत्थर सिंह।
भाग्यमानी कान्छा है, भाग्यमानी कान्छा सबै कपाल झरेर ठुलो निधार भइसक्यो।
पछाडि भोक सुत्ने बेला भएको छैन।
हाम्रो भगत दाई।
कोरियाले कपाल सबै खाइहाल्यो, झरिसक्यो आधा उधी।
वीरनगर कान्छा भाग्यमानीको कपाल झर्छ अरे। भाग्यमानी।
यसरी नै चित्त बुझाइरहेको छु नाना।
पर्छ होला। आखोरी चाहना छेडा
हाम्रो दाजु रवि पनि साह्रो भाग्यमानी, जम्मै अगाडि कपाल गइसकेको छ त हाम्रो पापा जस्तो मात्र चाहिँ।
पाइन सबैभन्दा म पो लो काला बाजे पाल्दिनँ, खालि एउटा म बाहिर हिँड्नु हुँदैन, खालि बाजे पाल्छु। नाम म एसएलसी पास गर्नु पर्यो भन्दैछु म पनि।
होइन लुलु भाइ, यसपालि तपाईँले मौका गुमाउनु हो कि यसपालि तपाईँले
होइन त्यो त म त जीवनमा सोच्दै सोचिनँ के नाम म एसएलसी गर्ने विचार गर्दैछु म अब।
कोरोना छ पास भइहाल्छ
तपाईँले गाउँदेखि अथवा त्यो हेरेर राख्नुहोस् के गाना विपत्ता झोटपुटान आफ्ना परवालाउन लन्ठ्याङ मन्ठ्याङ पास मुवा।
हाम्रो दादै कुमार मात्रै बाँकी।